सो लाइसेन्समा आज म ट्रायल दिन गएको, तर मलाई उकालोमा फेल भएँ होइन। हुन त it's my mistake, किनकि म अलिकति अगाडि गएको थिएँ, बिचमा रोक्नु पर्ने होइन। सो यस्तै भन्दै गर्दा मैले चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि लाइसेन्स सिस्टमको तरिका लिने अलिकति गलत। हुन त मैले सबै आर्ट पनि मजाले नै कटाएँ, सबै कुरा मजाले कटाएँ, तर लाइसेन्स सिस्टम is फेरि नेपालको अर्कै हुनु पऱ्यो कि अलिकति कठिन होस् होइन, तर सान्दर्भिक होस् क्या। नेपालको बाटोमा धेरै सान्दर्भिक होस् क्या होइन। र यो लाइसेन्स लिने सिस्टम अनि त्यसपछि शुल्क पनि कम गरियोस् क्या। अन्त किन कम गर्दैन नेपालमा? नेपालमा अलिकति शुल्क पनि भएन कि एकचोटि 500को के अरे रसिद काटेपछि त्यहीले काम गर्ने हुनु पऱ्यो क्या। फेरि हेर्दा 220 आएर काट्नु पऱ्यो होइन। लाइसेन्स सिस्टम पैसा खाने मेलो हो क्या धेर, पैसा खाने मेलो छ धेर। भरे म भोलि पास यदि भयो भने म पनि त्यही भन्छु, यो पैसा खाने मेलो नै हो। प्रत्येक वर्ष हो कि कति 5 वर्षमा रिन्यू चाहिँ गराउनुपर्छ। तर लाइसेन्स एक टाइम निकालेपछि लाइफ टाइम हुन्छ, बट पैसा पनि तिर्नु पऱ्यो नि त, रिन्यू पनि गर्नु पऱ्यो नि, जसरी पनि उनीहरूले पनि फाइदा छ क्या। So licence system it's straight forward हुनु पऱ्यो क्या। अनि त्यसपछि मान्छेहरू नर्भस हुनु भएन कि प्रहरी मेरो साथी भनेपछि प्रहरी साथी जस्तो व्यवहार गर्नु पऱ्यो कि अलिकति। त्यहाँको मान्छे पनि आज मैले लाइसेन्स लिन जाँदा, लाइसेन्स त्यो इक्जाम दिनु जाँदा मलाई म पास गर्छु जस्तो लागेको थियो, बट त्यो सिस्टम पनि अलिक नर्भसनेस फिल गर्नु, पुलिस मेरो प्रहरी मेरो साथी भन्ने एउटा फिलै छैन कि। प्रहरीदेखि एउटा डराउने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिएको छ कि त्यहाँनिर जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो आफूमा सेल्फ कन्फिडेन्स पनि हो होइन एउटा। सो तिमीहरू होइन लाइसेन्स निकाल्नु छ भने चाहिँ यो कुरा ख्याल गर कि तिमीहरूसँग अलिकति इनफ पैसा हुनु पऱ्यो क्या। सबै लुट धन्दा हो क्या। यदि तिमी फेल भयो भने तिमीले फेरि दिनको लागि फेरि 720 जुटाउनु पऱ्यो क्या। मैले यो फेरि एक दिन अगाडि सिक्नु भन्ने कुरा छैन क्या, किनकि एक दिन अगाडि सिक्यो भने पनि 200 एक्स्ट्रा लाग्छ तिमीलाई, 920 रुपियाँ तिमीले रेडी पार्नुपर्छ। किन मैले यस्तो भनिरहेको छु, 200 त तिमीलाई त्यति बेला लिन्छ नि त, आधी घन्टा आफ्नो बाइक हो भने तिम्रो आधी घन्टा हो र 15 मिनट चाहिँ त्यहीँको बाइक हो भने। सो लाइसेन्स सिस्टम एकदम घटिया छ, काम नलाग्ने टाइपको छ। मैले भने नि हिजो ग्यारेन्टी कसले के लाइसेन्स सिस्टम कसले राम्रो राख्छ भन्ने ग्यारेन्टी छ? खोइ मलाई ग्यारेन्टी त्यस्तो लाग्दैन मलाई। कम्ती झन्झटिलो प्रोसेस रहेछ त। मैले विचार गरिरहेको छु कि लाइसेन्स सिस्टम पनि चेन्ज हुनुपर्छ कि। अनि कुनै अलिक सानो मिस्टेकमा पनि फेल गराइदिने, अनि त्यसपछि बाटो बाटो रोक्ने, अनि त्यसपछि पैसा चिट हान्ने होइन र। यो त ऱ्यान्ट भिडियो हुन्छ कि क्या हो, यो फ्रस्ट्रेसन एउटा पोखेको होस् खासमा होइन। सो नेपाल मैले भोलि लाइसेन्स निकाल्यो भने म यस्तै भन्छु। र धेरै आज 80%को, 80 भन्दा पनि 60%को लाइसेन्सहरू भएन जस्तो लागिरहेको छ कि आज होइन। किनकि एउटा कन्फिडेन्स हुन्छ नि, एउटा कन्फिडेन्स पनि बिल्डअप गर्नुपर्छ कि हुन्छ नि। तपाईँसँग एउटा कन्फिडेन्स भयो भने चाहिँ दामी हुन्छ क्या। कन्फिडेन्स र एउटा पर्फेक्सन पनि चाहिन्छ। उनीहरूको रुलमा उ गर्ने हो भने एउटा ट्याक्क पर्फेक्सन। मैले आज बिचमा रोक्नु पर्ने थियो, अलिकति अगाडि रोकेँ, it's my fault. तर त्यही मान्छे अलिकति अलिक प्रोफेसनल, अलिकति थाहा भएको मान्छे, अलिक एक्सपिरियन्स मान्छेले गरेको भए बिचमा रोक्थेँ होइन, त्यो मेरो फल्ट हो त। तर यो भन्न खोजिरहेको हुँ कि त्यो लाइसेन्स सिस्टम चाहिँ पुरै चेन्ज गर्नुपर्छ, त्यसलाई मोडिफाई चाहिँ गर्नुपर्छ। मान्छेहरूले पास गर्न त्यस्तै धेरै पैसा खर्च नगर्नु परोस्, किनकि नेपालीहरूले सक्दैन क्या। अलिकति सहज 220 किन टोकन काट्ने रसिद काटेपछि, त्यो बुझ्नु पऱ्यो क्या। ल, धन्यवाद।